सबैलाई नमस्ते। यस भिडियोमा नेपालको संविधानबाट लोकसेवाको परीक्षामा निजामती संस्थानलाई बारम्बार सोधिएका महत्त्वपूर्ण विषयगत प्रश्न र उत्तरहरू प्रस्तुत गरेको छु। सबैभन्दा सुरुमा रहेको छ प्रस्तावना, यो चाहिँ याद गर्नुहोला र सम्भावित विषयगत प्रश्नहरू यस प्रकार रहेका छन्। एक नम्बरमा रहेको छ नेपालको वर्तमान संविधानमा स्वतन्त्रताको हक सम्बन्धी के कस्तो व्यवस्था रहेको छ उल्लेख गर्नुहोस्। यो छोटो उत्तर मा चाहिँ सोध्न सक्छ। यसमा नेपालको संविधानमा चाहिँ व्यवस्था गरिएको बाट चाहिँ टिपोट गरिएको छ, यो चाहिँ याद गर्नुहोला। त्यसैगरी दोस्रो नम्बरमा रहेको छ नेपालको वर्तमान संविधानमा सम्पत्तिको हक सम्बन्धी के कस्तो व्यवस्था रहेको छ उल्लेख गर्नुहोस्। एकदमै महत्त्वपूर्ण रहेको छ, बारम्बार सोधिएको छ। विशेष गरी निजामती र विद्युत प्राधिकरणमा चाहिँ बारम्बार सोधिएको प्रश्न रहेको छ। यो चाहिँ नेपालको संविधानको भाग 3 धारा 25 मा चाहिँ व्यवस्था गरिएको छ। त्यसमा भएको व्यवस्था चाहिँ यहाँ प्रस्तुत गरिएको छ। यही अनुसार चाहिँ अध्ययन गर्नुहोला। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ संविधान निर्माण गर्ने प्रमुख विधिहरू उल्लेख गर्नुहोस्। संविधान निर्माण गर्ने प्रमुख विधिहरू देखाए बमोजिम रहेका छन्। जनमत सङ्ग्रह विधि, यो चाहिँ विधिबाट स्विजरल्यान्डको संविधान चाहिँ निर्माण गरिएको छ। त्यसै गरी संविधान सभा विधि, फ्रान्सको संविधान, यस विधिबाट बनाएको यो विश्वको पहिलो संविधान हो। त्यसै गरी संवैधानिक सम्मेलन विधि, यो चाहिँ विधिबाट निर्माण गरिएको संविधान अमेरिकाको संविधान हो। राष्ट्र प्रमुखको घोषणा, मसौदा आयोग गठन, राजनीतिक सहमति चाहिँ रहेका छन्। यो चाहिँ टिपोट गर्नुहोला र याद गर्नुहोला। अनि चौथो नम्बरमा रहेको छ पूर्ववर्ती संविधानहरूभन्दा नेपालको वर्तमान संविधानमा रहेका थप र पृथक विशेषताहरू लेख्नुहोस्। एकदमै महत्त्वपूर्ण रहेको छ यो चाहिँ। यसमा नेपालको संविधानका विशेषताहरू देखाए बमोजिम रहेका छन्। सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था, संविधान सभाबाट जारी गरिएको पहिलो संविधान, सङ्घ प्रदेश र स्थानीय गरी तीन तहको राज्य संरचना गरी यस्ता व्यवस्थाहरू रहेका छन्। यो चाहिँ तपाईँहरूले चाहिँ याद गर्नुहोला। त्यसै गरी पाँचौँमा रहेको छ संविधान भन्नाले के जनाउँछ यो रहेको छ, छोटो रूपमा चाहिँ प्रस्तुत गरिएको छ। त्यसै गरी छैटौँ नम्बरमा रहेको छ एकदमै बारम्बार सोधिएको विद्युत प्राधिकरणलाई चाहिँ 3-4 चोटि चाहिँ सोधिएको, त्यसै गरी प्रादेशिक निजामती, त्यसै गरी सङ्घमा चाहिँ बारम्बार सोधिएको प्रश्न रहेको छ। नेपालको वर्तमान संविधानको भाग 3 धारा 48 मा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ, जसअनुसार प्रत्येक नागरिकका कर्तव्य देखाए बमोजिम हुनेछन्। 1. राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु। 2 नम्बर, संविधान र कानुनको पालना गर्नु। 3 नम्बर, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु। 4 नम्बर, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। एकदमै महत्त्वपूर्ण रहेको छ, एकदमै याद गर्नुहोला। त्यसै गरी सातौँ नम्बरमा रहेको छ सर्वोच्च अदालतका प्रधान न्यायाधीश र न्यायाधीशहरूको पदरिक्त हुने अवस्थाहरू के के रहेका छन्, यो चाहिँ हेर्नुहोला। त्यसै गरी आठौँ नम्बरमा रहेको छ प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारीका विरुद्ध महाभियोगको प्रस्ताव कस्तो अवस्थामा पेश गरिने सक्ने व्यवस्था रहेको छ, उल्लेख गर्नुहोस्। एकदमै महत्त्वपूर्ण रहेको छ। नेपालको वर्तमान संविधान बमोजिम प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारीका विरुद्ध महाभियोगको प्रस्ताव देहाय बमोजिमको अवस्थामा पेश गर्न सकिने व्यवस्था रहेको छ। संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेमा, कार्यक्षमताको अभाव भएमा, खराब आचरण भएमा, इमान्दारीपूर्वक आफ्नो पदीय कर्तव्य पालना नगरेमा, आचार संहिताको चाहिँ गम्भीर उल्लङ्घन गरेमा एकदमै महत्त्वपूर्ण रहेको छ। त्यसैगरी 9 नम्बरमा रहेको छ वर्तमान संविधान बमोजिम प्रतिनिधि सभा गठन कसरी हुन्छ? यो पनि बारम्बार सोधेको प्रश्न हो। यहाँ प्रस्तुत गरे अनुसार चाहिँ अध्ययन गर्नुहोला। त्यसैगरी 10औं नम्बरमा रहेको छ वर्तमान संविधानले राष्ट्रिय सभाको गठनबारे चाहिँ गरेको व्यवस्थाबारे उल्लेख गर्नुहोस्। यहाँ छोटो रूपमा चाहिँ प्रस्तुत गरिएको छ। त्यसैगरी 11औं नम्बरमा रहेको छ नेपालको वर्तमान संविधानले मौलिक हकको सम्बन्धमा गरेको व्यवस्थालाई संक्षेपमा चर्चा गर्नुहोस्। एकदमै महत्त्वपूर्ण रहेको छ। छोटो रूपमा चाहिँ यहाँ प्रस्तुत गरिएको छ, यो चाहिँ हेर्नुहोला। त्यसैगरी नेपालको संविधानमा न्याय सम्बन्धी हकका सम्बन्धमा के कस्तो व्यवस्था गरिएको छ? देहाय बमोजिम चाहिँ व्यवस्था गरिएको छ। एकदमै महत्त्वपूर्ण विषयवस्तु चाहिँ प्रस्तुत गरेको छु। आशा छ तपाईहरूलाई एकदमै उपयोगी हुनेछ। विषयवस्तु राम्रो लागेमा यस च्यानललाई लाइक, सब्सक्राइब गर्नुहोला। धन्यवाद।